3 करोड रुपियाँ भन्दा कम लागतको योजना प्रदेश र पालिकामा पठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मधेसी जनताको मत लिएर संघीय गणतन्त्रको संविधान निर्माण गर्न पाएकोमा आफूलाई गर्व लागेको प्रचण्डको जिकिर। भ्रष्टाचार मुद्दा परेपछि राप्रपा प्रदेशसभा सांसद जानकी प्रसाद यादव निलम्बन। अन्य राष्ट्रिय मकवानपुरमा विवाद, अध्यक्षका आकांक्षी आइसियुमा। यातना गृह जस्तो बाल सुधार गृह सामान्य हुन थाल्यो कुटपिट र झगडा। देश लुट्नेलाई ठूला धनाढ्य भनेर सरकारले नछाड्ने र भ्रष्टाचारको फाइल अझै खुल्दै जाने गृहमन्त्री नारायण काजी श्रेष्ठको जिकिर। राप्रपा नेपालद्वारा चैत 1 गते हुने जनप्रदर्शनको तयारी सुरु, 29 ठाउँमा कोर्ट सभा गर्ने। उपराष्ट्रपति र राष्ट्रिय सभा अध्यक्ष बीच लैनचौरमा भेटवार्ता। गठबन्धनका विद्यार्थी संगठनले कुटपिट गरेको भन्दै अन्य राष्ट्रियले निकाल्यो मसाल जुलुस। एमाले कैलालीको अधिवेशनमा बलियो देखियो तेस्रो शक्ति। राहुल कमजोर भन्दा भट्ट थापासँगै पकड बनाउँदै भण्डारी। नेपालमा दर्ता भएका बहुराष्ट्रिय डिजिटल कम्पनीहरूले धमाधम कर बुझाउन थाले। एमाले सहित वामपन्थी पार्टीलाई सहकार्यको लागि पत्रचार गर्ने समाजवादी मोर्चाको निर्णय। अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भयो भने मुलुक नबन्ने शिक्षा मन्त्री अशोक कुमार राईको भनाई। सशस्त्र प्रहरीको पोस्टमा आग लागि हात हतियार तथा गोलीगट्ठा जलेर नष्ट। प्रसुति गृहबाट बच्चा चोर्ने महिलालाई के हुन्छ कानूनी कारबाही, सोबारे जानकारी। साली नदी मेलामा करिब 1 करोड आर्थिक संकलन, 22 लाख भक्तजनले दर्शन गरे। पहिचानको आधारमा प्रदेशको पुनः नामकरण गर्नुपर्ने जसपा अध्यक्ष उपेन्द्र यादवको दावी। समुद्रको बेनामी फिल्ममा एलिजा र निश्चल अनुबन्धित। काम गर्दा गर्दै पर्खाल ढलेर च्यापिएका एकजनाको मृत्यु। मिलेर मुलुकमा सुशासन कायम र गरिबीको अन्त्य गर्न नेताहरूलाई मन्त्री सुदन किराँतीको आग्रह। भारतको उत्तर प्रदेशमा तीर्थयात्री बोकेको ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको ज्यान गयो। र जितको खुसियाली मनाउने क्रममा हृदयघात, क्रिकेटरको निधन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 13 गते आइतबार, फेब्रुअरी 25 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 3 करोड रुपियाँ भन्दा कम लागतको योजना संघमा नराखी प्रदेश र पालिकामा पठाउनु पर्ने बताउनु भएको छ। सिंहदरबारमा शनिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्रीले संघीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरणमा जोड दिनुपर्ने बताउनु भएको छ। कनिका छरे जसरी बजेट निर्माण गर्दा विकास र समृद्धि हासिल गर्न नसकिने उहाँको भनाइरहेको छ। रणनीतिक महत्वको योजना मात्रै संघमा राख्छौ। 3 करोड भन्दा कम लागतमा साना योजना प्रदेश र पालिकाले नै सञ्चालन गर्दछ। बजेटको क्षेत्रमा तोकेर पठाउनुपर्छ। आयोजना छनौटको अधिकार प्रदेश र पालिकालाई प्रदान गरिन्छ, उहाँले भन्नुभयो। नयाँ योजना धेरै नथपिकन पुराना योजना र बाँकी कामलाई नै योजनामा ल्याएर बजेट निर्माण गरिने र विनियोजन गर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्रीले भन्नुभयो, खर्च गर्न नसकिने शीर्षकमा बजेट थुपार्ने, अत्यावश्यक योजनाहरूको बजेट अभाव हुने व्यतिथि अन्त्य गर्नुपर्छ। पुराना योजना सम्पन्न गर्न सरकारले हर सम्भव प्रयास गरिरहेको उहाँको भनाइरहेको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गरेपछि नेपाललाई खाद्यमा आत्मनिर्भर बनाउने विषयमा गम्भीर रूपमा लिएर काम गरिरहेको बताउनु भएको छ। धनुषाको सबेला नगरपालिका पटेवारघाट र सिराहाको कल्याणपुर नगरपालिका 5 चिकना जोड्ने पक्की पुलको शिलान्यास गर्दै तराईमा सिंचाई मलबिउको व्यवस्था गर्ने र कृषि प्रविधिलाई बढावा दिने प्रतिबद्धता जनाउनु भएको छ। देशको अर्थतन्त्रलाई गुणात्मक परिवर्तन गर्न वृहत आयोजना निर्माणका लागि सरकारले ध्यान दिएको बताउँदै प्रधानमन्त्रीले बुढीगंगा र कर्णाली चिसापानी जस्ता गेम चेन्जर आयोजना निर्माणका लागि यथाशक्य चाँडो अगाडि बढाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, मधेसको विकास बिना देशको विकास सम्भव छैन। मधेसको मुक्ति बिना देशको मुक्ति छैन। मधेसी जनताको समृद्ध भएन भने देशको समृद्धि पनि सम्भव छैन। मधेस पहाड र हिमालको एकताका लागि आफूले सिराहामा निर्वाचनमा भाग लिएको स्मरण गर्दै प्रधानमन्त्रीले मधेसी जनताको मत संघीय गणतन्त्रको संविधान निर्माण गर्न पाएकोमा गर्व रहेको सुनाउनुभयो। राप्रपाबाट निर्वाचित लुम्बिनी प्रदेशका सांसद जानकी प्रसाद यादव निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तु क्षेत्र नम्बर 32 बाट निर्वाचित यादवलाई भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाई विशेष अदालतमा दायर गरेपछि लुम्बिनी प्रदेशबाट स्वतः निलम्बन गरिएको प्रदेशसभाले जनाएको छ। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरले शनिबार एक विज्ञप्ति जारी गर्दै कपिलवस्तु स्थित गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले ठेकेदारसँगको मिलेमेतोमा 37,000 क्युफिट काठको 29,12,193 रुपियाँ 65 पैसा गोलमाल गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फागुन 8 गते मुद्दा दायर गरेकोले उक्त मुद्दाको किनारा नलाग्दासम्म स्वत निलम्बन गरिएको जनाइएको छ। आयोगले लुम्बिनी प्रदेशका प्रदेश सांसद यादव सहित समितिका तत्कालीन पदाधिकारी र ठेकेदार सहित 19 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 74-75 गौतम बुद्ध साझेदारी वनमा 6वटा कटान प्लटहरूको 37,000 क्युब फिट काठ काटी निकाल्ने ठेक्का स्वीकृत गराई कर्मचारीसँग मिलमित गरेको र बिक्री गरेको अभियोग उनीहरूमाथि छ। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासविको मकवानपुर जिल्ला कमिटिको 28औं अधिवेशन विवादित बनेको छ। अध्यक्षका आकांक्षी पुष्कर तिमाल सिन्हा बिरामी भएर अस्पताल भर्ना भएका बेलामा कमिटी घोषणा भएको भन्दै एक पक्षले विवाद गरेको छ। अधिवेशनमा अमृत बर्तौलाको अध्यक्षतामा 10 पदाधिकारी सहित 51 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन भएको घोषणा भएको छ। उक्त कमिटिको अध्यक्षका आकांक्षी तिमसिनालाई उपाध्यक्ष राखिएको छ। अध्यक्ष आकांक्षी अस्पताल भर्ना भएका बेला एकपक्षीय रूपमा घोषणा गरेको भन्दै एउटा पक्षले विरोध जनाएको छ। शुक्रबार बन्द सत्र सुरु हुन लाग्दा केही युवाहरूले अध्यक्षका आकांक्षी तिमसिनामाथि विवाद गरेका थिए। विवादपछि तिमसिना अधिवेशन स्थलमै लडेका थिए। उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। शनिबार उनी अस्पतालको सघन उपचार कक्ष आईसीयूमा उपचाररत रहेको परिवारका सदस्यले जानकारी दिएका छन्। अध्यक्षका आकांक्षीले अस्पताल भर्ना भएपछि अधिकांश प्रतिनिधिहरूले साँझसम्म प्रक्रिया रोक्न अनुरोध गरेका थिए र नेतृत्वबाट सुनाइ नभएको अनिल राजव्यो स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज किसान घिसिङले बताएका छन्। अधिवेशनको अध्यक्ष मण्डलका अध्यक्ष अनिल राजव्यो बागमती प्रदेशका लालबहादुर बुढाथोकीले बर्तौलाको अध्यक्षतामा कमिटी घोषणा गरेका थिए। खाना खान लाइन लाग्ने क्रममा सोमबार झडप भएपछि कास्कीको पोखरा महानगरपालिका 18 सारङकोट स्थित बाल सुधार गृह अझै अशान्त छ। झडपमा घाइते भएका 3 जना मध्ये एकजनाको टाउकोमा गहिरो चोट लागेको छ। सुधार गृहमा क्याप्टेन तथा नाइकेको यातना दिँदा सुरु भएको विवाद झडप र चक्कु प्रहारसम्म पुग्यो। सोमबार खाना खान लाइन लागेका बेलामा गिलासको विषयमा विवाद हुँदा एकजनालाई भाटा हानिएको र त्यसको प्रतिकार गर्दा झडप भएको पाइएको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको भनाइरहेको छ। 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको अपराधी संलग्नता पुष्टि भएमा बाल सुधार गृहमा राखिन्छ। यस्ता बालबालिका राखिएको पोखराको सराङकोट स्थित बाल सुधार गृहमा बिहिबार पुग्दा बालकहरूले आफूहरू असुरक्षित रहेको बताएका छन्। त्यसभित्र पनि अरू अनगन्ती समस्या रहेको सुनाए। उनीहरूले यो ठाउँलाई सुधार गृह भने पनि यातना गृह जस्तो बनेको गुनासो गरेका छन्। 50 जना क्षमताको बाल सुधार गृहमा एउटै भवनमा 94 जना राखिएको छ। साँगुरो कोठामा तल र माथि सुत्न मिल्ने गरी दुई तला बनाइएको 4वटा फलामे खाट राखिएको छ। त्यहाँ 16 जनासम्म सुत्ने गरेका छन्। धेरैजना एकै ठाउँमा सुत्दा समस्या छ, कुरा नमिलेर झगडा हुन्छ। ठूलो सानो एकै ठाउँमा बस्नुपर्छ, नुहाउन पाइँदैन। बाल सुधार गृहमा रहेका एक बालकले भने घरमा एक महिनासम्म पनि फोनमा बोल्न नपाउँदा छटपटी हुन्छ। एउटा मात्रै फोन छ, पालै आउँदैन, टेन्सन हुन्छ। एउटा तलामा एउटा मात्रै शौचालय छ, 50 जना भन्दा धेरैले प्रयोग गर्नुपर्छ। बाल सुधार गृहमा पानीको समस्या पनि उस्तै छ। एक महिनामा एकपटक मात्रै नुहाउन पाइन्छ। धेरै जसोलाई लुतो र खटिरा आउने समस्या रहेको छ। सुधार गृहमा अर्का बालकले भने खाना खाने बित्तिकै चर्पी जानुपर्छ। पातलो दाल र भेन्टा मुला मात्रै पाइन्छ। खाना खान धेरैजना एकै ठाउँमा लाइन लाग्नुपर्ने, साँगुरो कोठामा धेरैजना सँगै सुत्नुपर्ने, ठूलो तथा नाइकेहरूको दबाव सहनुपर्ने र सुधार गृह प्रशासनको लापरवाहीका कारण बेला बेलामा घटना हुने गरेको देखिएको छ। आपराधिक घटनामा संलग्न पुष्टि हुँदा 18 वर्षभन्दा कम उमेर समूहका रहेका बालबालिकाहरूलाई उनीहरूको सजाय अवधि बाल सुधार गृहमा राखिएको छ। यस्ता धेरै बालक सुधार गृहमा नै वयस्क भइसकेका हुन्छन्। उनीहरूले अरू साना बालबालिकालाई आफ्नो काबुमा राख्ने र कुटपिट गर्ने आदि गर्ने गर्छन्। सुधार गृहमा बाहिरबाट लागू पदार्थ पनि सजिलै प्रवेश गर्ने गरेको एक बालकले बताए। क्याप्टेनलाई गेटमा चेक पनि हुँदैन। बाहिरबाट ल्याएको लागु औषध खाने, कुटपिट गर्ने जस्ता अत्याचार हामीले सहँदै आएका छौं। आवाज उठायौं। एक बालकले भने हामीले पनि कति सहने। बिरामी हुँदा अस्पताल लैजाने गाडीको व्यवस्था नहुने र समयमा उपचार पनि नपाउने समस्या रहेको उनले सुनाए। सुधार गृहमा पेटभरि खाना नपाउने र बाहिरबाट किनेर लैजान समेत नपाउने स्थिति बनेको उनको भनाइरहेको छ। सुधार गृहका इन्चार्ज अजय थापाले दैनिक प्रति व्यक्ति 80 रुपैयाँ 700 ग्राम चामल पर्याप्त नहुने बताए। राज्यले दिने पैसा र चामल पर्याप्त नहुने र त्यसमा पनि संस्थाले धेरै कुरा थप्नुपर्ने बताए, जसका कारण उनीहरूलाई घर परिवारमै राखेर खाए जस्तो गुणस्तरीय र पर्याप्त दिन नसकेको यथार्थ हो। थापाले भने पर्याप्त जनशक्ति राख्न नसकेका कारण पनि आफूहरूलाई अप्ठ्यारो परेको उनको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानमा नरोकिने दावी गरेका छन्। सप्तरीमा आयोजित एक कार्यक्रममा बोल्दै ललिता निवास भुटानी शरणार्थी प्रकरण बाँसबारी जग्गा हिनामिनामा ठूलो फाइल खोलेको बताएका छन्। उनले भने सरकारले भ्रष्टाचार र जालझाली किते र ठगी गरेर राज्य लुट्ने प्रक्रियालाई बन्द गराएर दोषी र अपराधीलाई कानूनको कठघरामा ल्याइ छाड्छौं। नेपालमा ठूला ठूला पहुँच भएका धनाढ्य र ठूला कर्मचारीहरू मिलेर लुटे भन्ने स्थितिको अन्त्य गरी छाड्छौं। सरकारी जग्गा कब्जा गर्ने व्यक्तिलाई कारवाही गर्ने छुट प्रक्रिया नरोकिने बताएका छन्। उनले ललिता निवास जस्तै गैर कानूनी रूपमा कब्जा गरेको जग्गा फिर्ता ल्याउनका लागि सबै जिल्लामा सर्कुलर गरेको बताएका छन्। सहकारी र लघुवित्तको समस्या समाधानका लागि पनि सरकारले पहल गरिरहेको उनको सुनाइ छ। राप्रपा नेपालले आगामी चैत 1 गतेबाट काठमाडौँमा वृहत जनप्रदर्शनको तयारी सुरु गरेको छ। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा बसेको बैठकले विभिन्न समितिहरू पनि गठन गरेको छ। चैत 1 गते जनप्रदर्शनलाई प्रभावकारी बनाउनका निमित्त उपत्यकाको 29 स्थानमा कोटसभाहरू गरिने निर्णय भएको राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। आगामी फागुन 28 गते काठमाडौँको 1 र 6 नम्बर क्षेत्रबाट कोणसभाको शुभारम्भ हुनेछ। उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर र सबै क्षेत्रमा कोटसभाहरू आयोजना हुनेछन्। बैठकले राजीव पराजुली, केशवराज श्रेष्ठ र दमन बस्नेत रहेको आर्थिक समिति गठन गरेको छ। यसैगरी पुरु दाहाल, विकास प्रजापति र कुमार गजुरेल रहेको सामाजिक सञ्जाल पनि परिचालन समिति गठन गरेको छ। राप्रपा नेपालले भ्रष्टाचार व्यवस्थाको अन्त्य गर्न, हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न, प्रदेश संरचना खारेज गर्न, भ्रष्टाचारलाई कानूनको कटघरामा उभ्याउन, मिटर ब्याज, लघुवित्त र सहकारी पीडितहरूको समस्या समाधान गर्न जनआन्दोलनको तयारी गर्ने राप्रपा नेपालको निर्णय गरेको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवसँग राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाबीच भेटवार्ता भएको छ। शनिबार लन्चर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता भएको हो। भेटमा अध्यक्ष तिमिल्सिनाको कार्यकालमा राष्ट्रिय सभाबाट देश र जनताका पक्षमा पारित भएको विधेयक निर्माण प्रक्रियामा रहेको कानून निर्माण लगायतका समसामयिक विषयमा छलफल भएको उपराष्ट्रपति कार्यालयले जनाएको छ। उपराष्ट्रपतिले अध्यक्ष तिमिल्सिना बारेमा आफ्नो कार्यकालमा निर्वाह गरेको महत्वपूर्ण भूमिकाका लागि धन्यवाद दिएका थिए। प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्ताव गरिएका महत्वपूर्ण विधेयक र कानून यथाशीघ्र निर्माण गरी कार्यान्वयनमा ल्याउन सबै पक्षबाट सकारात्मक प्रयास हुन जरुरी रहेको बताएका थिए। राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिना फागुन 20 गते कार्यकाल पूरा गरेर बिदा हुँदैछन्। गठबन्धन निकट विद्यार्थी संगठनले आफ्ना नेताहरूलाई कुटपिट गरेको भन्दै अन्य राष्ट्रले काठमाडौँमा अक्सल क्याम्पसमा मसाल जुलुस निकालेको छ। सत्ताको आडमा निरन्तर रूपमा आफ्ना नेतामाथि कुटपिटको घटना बढेको भन्दै अन्य राष्ट्रिय आबद्ध विद्यार्थीले शनिबार लैनचौर स्थित अस्कल क्याम्पस बाहिर मसाल जुलुस निकालेको हो। शुक्रबार साँझ अखिल नेपाल कमल जोशीमाथि कुटपिट भएको थियो। अन्य राष्ट्रियले अखिल क्रान्तिकारीले आफ्ना नेतामाथि कुटपिट गरेको आरोप लगाएको छ। यस्तै मसाल जुलुसमा सहभागीहरूले अक्सल क्याम्पसमा छात्रवृत्ति एकलौटी भएको, क्याम्पसमा भ्रष्टाचार भएको आरोप लगाएका छन्। नेकपा एमाले कैलाली जिल्ला अधिवेशन सुरु हुनुभन्दा केही समय अगाडिबाट नै कैलालीमा दुई अध्यक्षको दावी रहने चर्चा रहेको थियो। पूर्व सचिव डेजी पाण्डे र प्रदेशसभा सदस्य सचिवालयका यज्ञ ढुङ्गाना चुनावी दौडमा रहने अनुमान गरिएको थियो। कार्यवाहक अध्यक्ष दुर्गा जोशी पनि चुनावी दौडमा रहेका थिए, तर उनी सर्वसम्मत हुँदा अगाडि बढ्न सक्ने निर्वाचन हुँदा प्रतिस्पर्धा नगर्ने धेरैको बुझाइरहेको थियो, तर त्यसो भएन। सबैभन्दा पहिलो टिम घोषणा जोशीले नै गरे। पूर्व माओवादीलाई साथ दिएको जोशीले सुखड स्थित नवरत्न होटलमा घोषणा गरिएको टिममा कुनै पनि पदाधिकारी विजयी हुन सकेनन्। एमाले केन्द्रीय सचिव समेत रहेका कर्णाली प्रदेश इन्चार्ज लेखराज भट्टको समर्थनमा रहेको बताइएको जोशी टिमका अध्यक्ष दुर्गा जोशीले 63 मत मात्रै पाए। 577 खसेको मतमा उक्त दिन मत निकै कम प्राप्त भयो। उनका टिमका सचिव दानबहादुर विकले टिममा सबैभन्दा धेरै 147 मत पाउँदा भने जित निकाल्न सकेनन्। विक पूर्व माओवादीका हुन्। यस अगाडिको आठौं जिल्ला अधिवेशनमा पनि उनी पराजित थिए। विकलाई पराजित गर्दै आठौं जिल्ला अधिवेशनमा सचिव भएका डेजी पाण्डेले नवौं महाधिवेशनमा जित निकाल्न सकेनन्। एमाले स्थायी कमिटी सदस्य कर्ण थापा, पोलिट ब्युरो सदस्य नारमुनि राणा, केन्द्रीय सदस्य झपट रावल सहितका समर्थक रहेको भनिएको पाण्डे टिमबाट उपाध्यक्ष र सचिवमा निर्वाचित भए पनि अध्यक्ष भने पराजित भए। टिम पाण्डेबाट सचिवमा ममता प्रसाद चौधरी 243 मत प्राप्त गरेर विजयी हुँदा टिमकै उपाध्यक्ष लोकेन्द्र बहादुर साईले 193 मत पाउँदै विजयी भए। उनीसँगै निकट प्रतिस्पर्धी रहेका दलबहादुर विष्टले 188 मत प्राप्त गरे। विष्ट एमाले पोलिट ब्युरो सदस्य लीला भण्डारी, पूर्व प्रदेश अध्यक्ष समेत रहेका केन्द्रीय सदस्य दामोदर भण्डारी लगायतका समर्थक भनिएका टिमबाट उपाध्यक्ष उम्मेद्वार रहेका थिए। उक्त टिमको नेतृत्वमा यज्ञराज ढुङ्गानाले गरेका थिए। अध्यक्षमा बहुमत पदाधिकारी लेखराज भट्ट र कर्ण थापाले समर्थन रहेको भनिएको टिमभन्दा लीला भण्डारीको समर्थनमा रहेको टिममा भने बलियो देखियो। ढुङ्गाना 287 मतबाट विजयी हुँदा सोही टिमबाट खुल्ला उपसचिव पदमा उम्मेद्वार बनेका चूडामणि भट्ट 251 मत पाएर विजयी भए। उपसचिव महिलामा गंगा कुमारी चौधरी 196 मतसहित विजयी भइन्।
नेपालमा दर्ता भएको बहुराष्ट्रिय डिजिटल कम्पनीले धमाधम कर बुझाउन थालेका छन्। आन्तरिक राजस्व विभागका अनुसार नेपालमा दर्ता भएको गुगल, फेसबुक, टिकटक, माइक्रोसफ्ट, नेटफ्लिक्स लगायतका 13वटा बहुराष्ट्रिय कम्पनीहरूले कर तिर्न थालेका हुन्। पहिलो पटक गएको साउनमा नेपालमा डिजिटल सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले कर तिरेका थिए। नेपालमा कम्पनी कार्यालय र भौतिक उपस्थित नै नभएको तर आर्थिक कारोबार गर्ने कम्पनीलाई विभागले चालु आर्थिक वर्षदेखि नै नेपालको कर प्रणालीमा दर्ता गराएर कर तिराउन थालेको हो। चालु आर्थिक वर्षदेखि सरकारले आर्थिक ऐन नै व्यवस्था गरेर नेपालमा कारोबार गर्ने गैर बासिन्दा व्यक्ति तथा कम्पनीले कर तिर्नुपर्ने व्यवस्था गरेको थियो। ऐन अनुसार नेपालबाट गरेको कारोबारको 2% दरबाट विद्युतीय सेवा कर DST तिर्नुपर्छ। यो व्यवस्थालाई कार्यान्वयन गर्न विभागले छुट्टै निर्देशिका र सफ्टवेयर बनाएर कम्पनीलाई सहजीकरण गरिदिएको थियो। कम्पनीहरूलाई नेपालमा नै आउन नपर्ने गरी अनलाइन स्थायी लेखा नम्बर प्यान उपलब्ध गराएको र कर पनि डलर खाताबाट विदेशबाट नै तिर्न मिल्ने व्यवस्था गराएको विभागले जनाएको छ। उनीहरूले उपभोक्तासँगको सेवा प्रवाह गरे जति पनि भुक्तानी लिन सक्छन् र त्यति नै 13% मूल्य अभिवृद्धि कर लगाएर बुझाउनु पर्ने हुन्छ। अहिले 13वटा कम्पनीबाट सरकारलाई माघसम्मको भ्याट तिरेको आन्तरिक राजस्व कार्यालय विभागले जनाएको छ। समाजवादी मोर्चाले नेकपा एमाले सहित सबै वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुने पत्रचार गर्ने निर्णय गरेको छ। शनिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोर्चालाई विस्तार गर्न निर्णय गरेको हो। विप्लव नेतृत्वको नेकपा नेता अनिल शर्माको अनुसार अब मोर्चाको निर्णयमाथि मोर्चाका संयोजक नेत्र विक्रम चन्द मोर्चामा आबद्ध हुनको लागि पत्रचार गरिएको छ। मोर्चामा आबद्ध हुनको लागि पत्रचार गर्नेछ। उनले भने एमाले सहित नेकपा, मसाल, मोहन वैद्य, किरण आहुति, ऋणी कट्टेल लगायतका सबै नेतृत्व गरेका पार्टीलाई पनि अब पत्रचार हुनेछ। यस्तै बैठकले सामाजिक मोर्चाको नाराहरूको भित्ते लेखन गर्ने, झण्डा ब्यानरबाट प्रचार गर्ने, काठमाडौँ सहित सातै प्रदेशमा एकवटा गोष्ठी गर्ने र समाजवादी मोर्चाको मुखपत्र प्रकाशन गर्ने निर्णय गरेको छ। मोर्चाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित शीर्ष नेता सहभागी थिए। फागुन 6 गते बसेको बैठकले विप्लवलाई समाजवादी मोर्चाको संयोजक बनाउने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुक सम्पन्न बन्न नसक्ने बताउनु भएको छ। उहाँले सरकारमा बसेका मन्त्रीहरूले सोचेर र सोचले मात्रै देश परिवर्तन गर्न सम्भव नहुने भन्दै राष्ट्रको सोचलाई पनि उत्पादनमुखी, उद्योगमुखी र श्रममुखी दिशातर्फ लैजान आवश्यक रहेको बताउनु भएको छ। उहाँले निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरेर पनि सम्पन्नता सुरक्षित हुने दावी गर्नुभयो। उहाँले मुलुकमा 25 जना मन्त्री र 5-7 जना राजनीतिक दलहरूले मात्रै बनाएर नबन्ने भन्दै 3 करोड नेपालीको 6 करोड हातहरू संयमित हुन र क्रियाशील हुन आवश्यक रहेको बताउनु भएको छ। हामीले निर्यात गर्न नसकौँला तर आयात मात्रै प्रतिस्थापन गर्यौं भने पनि हाम्रो सम्पन्नताको ग्यारेन्टी हुन्छ, उहाँको भनाइ छ। बारा जिल्लाको विश्रामपुर गाउँपालिकामा रहेको सशस्त्र प्रहरी फरवार्ड आउटपोस्ट एफओबीमा आगलागी भएको छ। जिल्लाको विश्रामपुर गाउँपालिकाको बलिरामपुरमा रहेको सशस्त्र प्रहरी बलको एफओबीमा विद्युत सर्ट भएर आगलागी भएको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख दिपेन्द्र शाहले जानकारी दिएका हुन्। उनले भने आगलागीबाट के कति क्षति भयो विस्तृत विवरण आउन बाँकी छ, तर सबै हात हतियार, गोलागट्ठा सहित सबै सामान जलेर नष्ट भएको प्रारम्भिक जानकारी आएको छ। दिउँसो 3 बजेबाट सुरु भएको आगलागीबाट कुनै पनि किसिमको मानवीय क्षति नभएको जनाइएको छ। एपीओमा रहेका सबै हात हतियार, गोलीगट्ठा सहित सबै कागजात तथा खाद्यान्न र लत्ताकपडा जलेर नष्ट भएको सशस्त्र प्रहरीले जनाएको छ। आगलागी नियन्त्रणमा आइसकेको सशस्त्र प्रहरी बलले जनाएको छ। कति हात हतियार तथा गोलीगट्ठा क्षति भयो एकिन विवरण भने आउन नसकेको र आउने क्रममा रहेको जनाइएको छ। शुक्रबार दिउँसो काठमाडौँको थापाथली स्थित प्रसुति गृहबाट शिशु चोरी गर्ने महिलालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरिरहेको छ। शुक्रबार दिउँसो थापाथलीबाट बच्चा चोरी गर्ने दैलेखी मनकुमारी सिंह राति 11 बजे काठमाडौँको काँडाघारीबाट पक्राउ परेकी थिइन्। चोरी भएको शिशुको उद्धार गरी प्रहरीले अभिभावकलाई बुझाइसकेको छ। सिंहले काभ्रेको चौरी देउराली घर भएकी 22 वर्षीय सबिना श्रेष्ठकी 26 दिनकी छोरी चोरेकी थिइन्। जिल्ला प्रहरी परिसर काठमाडौँले शिशु चोरी गर्ने सिंह, उनकी दिदी र श्रीमानलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। सिंहले गरेको अपराधको प्रकृति अपहरणसँग मिल्ने देखिन्छ। यदि उनीमाथि अपहरण सम्बन्धी कसुरमा मुद्दा चल्यो भने र दोषी ठहरेमा 3 देखि 10 वर्षसम्मको कैद सजायको भागीदार हुनुपर्छ। मुलुकी अपराधी संहिता 2074 को दफा 211 को कमा कुनै पनि व्यक्तिलाई बल प्रयोग गर्ने वा सो प्रयोग गर्ने, धम्की दिने, छलकपट वा डर त्रासमा पारी, जोर जुलुम गरी, हात हतियार देखाई वा नदेखाई वा झुक्क्यानमा पारी वा नशालु पदार्थ वा मादक पदार्थ सेवन गराई कुनै पनि व्यक्तिको यात्रा गरी वा सवारी साधन कुनै पनि किसिमको कब्जा वा नियन्त्रणमा लिएर त्यसउप कुनै पनि किसिमको नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा जान बाध्य गराएमा अपहरण गरेको मानिने व्यवस्था छ। सो दफामा उपदफा खमा कुनै पनि व्यक्तिलाई निजको मन्जुरी बिना बालबालिका वा शारीरिक अशक्तताको कारण अरूको आश्रयमा बसेको वा मानसिक अस्वस्थताको कारणले पनि होस ठेगाना नरहेको व्यक्तिलाई निजको बुवा आमा वा संरक्षकको मन्जुरी बिना वा झुक्क्याउने गरी जबरजस्ती कुनै पनि ठाउँमा लगेमा अपहरण मानिने व्यवस्था रहेको छ। दफा 211 212 बमोजिम काम गर्ने वा गरे गराएको भए 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1 लाखसम्म जरिमानाको व्यवस्था रहेको छ। त्यसबाहेक अन्य उद्देश्य वा गराएको पाइएमा 3 वर्षदेखि 5 वर्ष कैद र 30,000 देखि 50,000 जरिवाना हुने व्यवस्था छ। काठमाडौँ प्रहरी प्रमुख भूपेन्द्र खत्रीले घटनाबारेमा अनुसन्धान प्रक्रिया जारी रहेकाले कुन अभियोगमा मुद्दा दायर गर्ने भन्ने बारेमा टुङ्गो लागि नसकेको जानकारी दिनुभयो। साँखुको साली नदीमा गत माघ 11 गतेबाट सुरु भएको स्वस्थानी मेलामा करिब 1 करोड बढीको सहयोग रकम संकलन भएको छ। स्वस्थानी मेला व्यवस्थापन समितिका प्रचार विभाग प्रमुख एलबी श्रेष्ठले दिएको जानकारी अनुसार पसल र अन्य भक्तजनबाट भएको सहयोगबाट करिब 1 करोड रुपियाँ संकलन भएको हो। साली नदीको परापूर्वकालदेखि नै एक महिनासम्म चल्दै आइरहेको कठिन व्रत र धार्मिक मेला यस वर्ष गत माघ 11बाट सुरु भएको थियो। मेला शनिबार साँझ विशेष समारोहको बीच समापन भएको मेला व्यवस्थापन समितिका प्रचार विभाग प्रमुख श्रेष्ठको भनाइरहेको छ। उनका अनुसार यो वर्ष महिला र पुरुष अन्य गरेर 209 जना व्रत बसेका थिए। एक महिनासम्म नुन समेत नखाएर व्रत बस्ने प्रचलन रहेको प्रचार विभाग प्रमुखको भनाइरहेको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष मेलालाई थप व्यवस्थित र सम्पन्न पारिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पहिचानका आधारमा प्रदेशको पुनः नामाकरण हुनुपर्ने माग गर्नुभएको छ। देशव्यापी जनतालाई मागलाई व्यवस्था गरी सरकारले पहाड, नदी, खोला, नालामा नामको व्यवस्थापन गरेको र प्रदेशको नामाकरण गरेकोमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। शनिबार ललितपुरको महालक्ष्मी स्थानमा सामाजिक तामाङ संघले आयोजना गरेको नयाँ वर्ष सोनाम लोक्छार कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पहिचानका आधारमा प्रदेशलाई नामाकरण गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको छ। निर्देशक समुद्र भट्टको नयाँ फिल्ममा अभिनेत्री एलिजा गौतम र अभिनेता निश्चल खड्का अनुबन्धित भएका छन्। The sky ocean इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने अनटाइटल फिल्म बेनामे फिल्ममा एलिजा र निश्चल शनिबार समुद्रले अनुबन्धित गरेकी हुन्। फिल्मको नाम भने टुङ्गो लागिसकेको छैन। समुद्रका अनुसार प्रेमकथा, क्राइम र थ्रिलर जनराको फिल्म आगामी वैशाखमा छायाङ्कन हुनेछ। फिल्ममा समुद्रकै कथा हुनेछ। फिल्म अनुरागबाट डेब्यू गरेकी एलिजाले त्यसयता थुप्रै म्युजिक भिडियोमा काम गरिसकेकी छन्। निश्चलले लन्डन टु पेरिसबाट रजतपटमा डेब्यू गरेका हुन्। यो फिल्म प्रदर्शनको तयारीमा रहेको छ। समुद्रले निर्देशन गरेको गुनियो चोलो प्रदर्शनको पर्खाइमा रहेको छ। खानेपानीको काम गर्ने क्रममा मकवानपुरको हेटौँडामा एकजनाको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 5 सिंचाई टोलका रामचन्द्र शर्मा देवकोटाको घरमा खानेपानीको काम गर्ने क्रममा सोही टोलको 40 वर्षीय बसन्त महर्जनको शुक्रबार मृत्यु भएको हो। काम गर्दै गर्दा इट्टाको पर्खाल ढलेर पर्खालले च्यापिएर महर्जनको उपचारकै क्रममा मृत्यु भएको मकवानपुर प्रहरी नायकको परीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। खानेपानीको पाइप जोड्ने क्रममा अचानक इट्टाको पर्खालले च्यापिएपछि उनी गम्भीर घाइते भएका थिए। महर्जनको उपचारकै क्रममा मृत्यु भएको प्रवक्ता भण्डारीको भनाइ छ। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रमुख दलका नेताहरूलाई मिलेर मुलुकको सुशासन कायम गर्न आग्रह गर्नुभएको छ। अग्रज नेताहरूले मिलेर मुलुकमा सुशासन कायम र गरिबी अन्त्यका लागि काम नगरे इतिहासले उनीहरूलाई माफी नदिने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित डाक्टर पुराण राईको कृति विमोचन कार्यक्रममा बोल्दै मन्त्री किराँतीले नेताहरूले मिलेरै राजतन्त्र फालेको र निरङ्कुशको अन्त्य गरेको स्मरण गराउँदै अब सुशासन र गरिबी निवारणको पाटोमा काम गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले मुलुकमा सुशासन र गरिबीको पक्षमा काम गर्न आफूले अग्रज नेताहरूलाई सक्दो साथ दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। भारतको उत्तर प्रदेशको कासगञ्ज जिल्लामा तीर्थयात्री बोकेको ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको ज्यान गएको छ भने दुर्घटनामा 20 जना भन्दा धेरै घाइते भएका छन्। उत्तर प्रदेशको जयथारा गाउँबाट गंगा नदी स्नान गर्न जाने तीर्थयात्री बोकेको ट्र्याक्टर गढाई गाउँमा नजिकै पोखरीमा खसेको इन्डियन एक्सप्रेसले जनाएको छ। ज्यान गुमाउनेमा धेरैजसो महिला र बालबालिका रहेको खबरमा उल्लेख छ। घाइतेलाई स्थानीय अस्पतालमा भर्ना गरिएको र पोखरीमा फँसेकाहरूलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। केहीको अवस्था गम्भीर रहेकोले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने प्रहरीको भनाइरहेको छ। तीव्र गतिमा रहेको ट्र्याक्टरको ट्रली इन्जिनबाट अलग भएर पोखरीमा खसेको प्रत्यक्षदर्शीले जनाएका छन्। प्रहरीले पनि दुर्घटनाको मुख्य कारण तीव्र गति नै रहेको उल्लेख गरेको छ। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले ज्यान गुमाएका परिवारलाई 2 लाख र घाइतेलाई 50,000 भारू दिने घोषणा गर्नुभएको छ। बेंगलुरूमा आयोजित एजी साउथ जोन प्रतियोगितामा हृदयघातका कारण कर्नाटकका पूर्व क्रिकेटर के होयसालाको 34 वर्षको उमेरमा निधन भएको छ। यो घटना बिहिबारको हो। एजी साउथ जोन प्रतियोगिता अन्तर्गत बिहिबार बेंगलुरुको आरएसआई ग्राउन्डमा तमिलनाडु र कर्नाटक बीच खेल भएको थियो। यो खेलमा कर्नाटकको टोली विजयी भएको थियो। त्यस लगत्तै कर्नाटकका खेलाडीहरूले मैदानमा विजय उत्सव मनाइरहेका बेलामा अचानक छाती दुखेपछि होइसाला मैदानमा बेहोस भए। तत्काल आकस्मिक उपचार गर्न डाक्टरहरू पुगेका थिए, तर उनको शरीरले प्रतिक्रिया गर्न छाडेको थियो। त्यसपछि उनलाई थप उपचारका लागि एम्बुलेन्सबाट अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले होयसारलाई मृत घोषणा गरेका थिए। मृत्युको कारण हृदयघात भएको चिकित्सकले बताएका छन्। कर्नाटकको सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री दिनेश गुन्डुले रावलले सामाजिक सञ्जालमा शोक व्यक्त गर्दै भनेका छन्, एजिस साउथ जोन टुर्नामेन्टका क्रममा कर्नाटकका क्रिकेटर फास्ट बलर के होस्यालाको निधन भएकोमा दुःख लागेको छ। दुःखद घडीमा उहाँको परिवार र आफन्तजनहरूमा मेरो हार्दिक समवेदना छ, उहाँले लेख्नु भएको छ। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।